गाह्रो त जहाँ गए नि गाह्रो हो, आफ्नो मेन्टालिटी कस्तो हुन्छ भन्ने कुरो हो।
घरमा अब कुचो नउठाएको, केही नगरेको, बेडमा बस्ने, कम्प्युटरमा गेम खेल्ने, खाना मम्मीलाई दिने, बेडमा हुन्थ्यो, त्यति थियो, चिल थियो।
बेडमा आउँथ्यो होइन?
यहाँ आएपछि त गाह्रै हुन्छ, सुरुमा चाहिँ खुट्टा दुख्छ।
हामी त अब नेपालबाट आइयो, खास त मेन कुरा पढाइ त एउटा बाहना जस्तै हो खासमा भन्नुपर्ने हो भने।
हो।
मान्छे खास आउने भनेको पढाइको बाहनाले कमाउन आउने हो।
भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, डिग्री सक्नु भएन भने अरू केही पनि अप्सन छैन। सकिसकेपछि पोस्ट स्टडी वर्क, वर्क पर्मिटदेखि लिएर अरू कुराहरूको एभिन्युजहरू खुल्छ। Hey guys, once again we are back in YouTube र फेरि पनि तपाईँहरूसँग देखिरहनु भएको छ। यहाँ चाहिँ तपाईँको छोटो सर्ट इन्ट्रोडक्सन भनिदिनुहोस् न।
मेरो नाम चाहिँ पवन गेवाली, म हाल यही चाल्टनमा बस्छु। कम्प्युटर साइन्स ब्याचलरमा आएको हो। म आएको लगभग एक वर्ष हुन थाल्यो, अब आउने सेप्टेम्बरमा एक वर्ष हुन्छ। मेरो घर चाहिँ बुटोल भनौँ।
बुटोलबाट हुनुहुन्छ तपाईँ।
मेरो नाम चाहिँ निश्चल छेत्री, म नि चाल्टामा बस्छु अनि म चाहिँ मास्टर्स इन साइबर सेक्युरिटी हो। म चाहिँ नेपालमा काठमाडौँ बस्थेँ।
So how long you here? कति भयो?
5 मन्थ्स।
5 मन्थ्स भयो। कस्तो लाग्यो तपाईँ? 1 इयर भइसक्यो होइन, तपाईँले चिसो पठाइसक्नु भयो कि जनवरीतिर आउनुभयो?
चिसो चाहिँ 2 महिना जति।
2 महिना जस्तो होइन
म चाहिँ चिसो पुरै एक्सपिरियन्स गरेँ भनौँ न राम्रैसँग।
है। विशेष त यहाँ अन्डर ग्रेजुएटमा त साह्रै गाह्रो हुन्छ, च्यालेन्जिङ हुन्छ, यहाँ सर्भाइभै गर्न सकिँदैन, नआऊ भन्ने नै धेरै अभिव्यक्ति देखिन्छ नि।
हो।
You been studying here for almost 1 year plus होइन, तपाईँको रिफ्लेक्सन चाहिँ के छ?
अब गाह्रो त जहाँ गए नि गाह्रो हो, आफ्नो मेन्टालिटी कस्तो हुन्छ भन्ने कुरो हो। अब मेन्टालिटी स्ट्रङ छ भने चाहिँ सकिन्छ, अब छैन भने त अब जस्तो भयो नि त्यस्तै हो। तर युकेमा चाहिँ गाह्रो स्टुडेन्टलाई, अन्डर ग्रेजुएटलाई गाह्रो त गाह्रै देख्छु मैले पनि। अब म चाहिँ लक्की भनौँ, मैले आउने बित्तिकै काम पाएको एक महिनामै। तर मैले मेरो धेरै साथीहरू छन् जसले कामै नपाएर धेरै महिना यत्तिकै फाल्टु पनि बसेका छन्, जसको फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तो राम्रो थिएन, तर पनि उहाँ अब यहाँ आइसकेपछि त अब कुनै अप्सनै भएन, काम नपाउने पनि अब फर्केर जान पनि सकिएन। अब
त्यो काम नपाउनुको कारण के होला जस्तो लाग्छ तपाईँलाई?
कारण त मान्छेको फ्लो पनि एक त धेरै हो यो ठाउँमा, अब एक्सपिरियन्स मान्छे अब नेपाली त्यस्तै भनौँ न अब।
स्किल्ड होइन, अनि I think majorly चाहिँ at the age of 18 to 20, 22 होइन, अनि त्यो उमेरको मान्छेको म्याच्युरिटीदेखि लिएर नलेज एक्सपिरियन्सहरू त्यति धेरै चाहिँ लाइनअप नभएको हुनाले र नयाँ मान्छेलाई इमिडिएट स्पेस नदिएको पनि हो कि?
हो, मलाई पनि त्यस्तै, अब त्यस्तै भनौँ, अब 50-50।
तपाईँ अहिले काम गरिसकेपछि र नयाँ आउनेमा डिफ्रेन्स तपाईँले के देख्नुहुन्छ?
यहाँ काम गरिसकेपछि चाहिँ एकचोटि काममा लाग्यो भने चाहिँ एक्सपिरियन्स धेरै गेन हुने रहेछ र धेरै चिज बुझिदियो पनि रहेछ। अनि एक ठाउँमा लाग्यो भने अरू ठाउँमा लाउन धेरै सजिलो। मेन कुरा चाहिँ यहाँको एक्सपिरियन्स चाहिँ धेरै काम लाग्दो रहेछ। यहाँको मान्छेले हेर्ने भनेको यहाँको एक्सपिरियन्स रहेछ मेन कुरा चाहिँ।
ओके, तपाईँको चाहिँ के र कस्तो रहेको छ एक्सपिरियन्स चाहिँ? Like almost been 5+ months होइन, के छ?
मेरो त अब के भनौँ, अब ठिकै थियो। जब एप्लाई नेपालमा केही पनि काम गरेन।
नेपालमा काम गर्नुभएको थियो?
यहाँ आएपछि त अब सबै गर्नु पऱ्यो। अनि जब एप्लाई गर्दाखेरि सबै सरी, अनफर्चुनेटली त्यस्तै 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 हुन्थ्यो, गरिराखेँ गरिराखेँ अनि अब चाहिँ पाएको छु रेस्टुरेन्टमा वेटर।
कस्तो लागिरहेको छ काम गर्दाखेरि चाहिँ? Do think you gonna continue that or होइन एकछिनको लागि सर्भाइभल मोडमा it's okay to do this? How are you taking that?
अब कामै नगरे हो भने त सुरुमा त गाह्रै पर्छ। घरमा अब कुचो नउठाएको, केही नगरेको, बेडमा बस्ने, कम्प्युटरमा गेम खेल्ने, खाना मम्मीलाई दिने, बेडमा हुन्थ्यो, त्यति थियो, चिल थियो।
बेडमा आउँथ्यो होइन
यहाँ आएपछि त गाह्रै हुन्छ, सुरुमा चाहिँ खुट्टा दुख्छ, गाह्रै हुन्छ सुरुमा चाहिँ होइन।
है? What do you suggest to the people watching this video? Like, if you're watching it for the first time, my name is Ganesh अनि म बेला बेलामा युट्युबमा भिडियोहरू बनाइरहेको हुन्छु अनि र इन्साइट्सहरू विशेष गरी लन्डनमा के भइरहेको छ I try to cover यहाँको एक्सपिरियन्सहरू अनि उहाँहरू चाहिँ इन्डिभिजुअली चाहिँ हामी कुरा गरिरहेका छौँ। What would be your suggestion यतिखेर जो चाहिँ सेप्टेम्बरमा there thousands of students coming from Nepal?
म चाहिँ सजेस्ट के गर्छु भनेपछि मेन्टालिटी त अति नै स्ट्रङ हुनुपर्छ होइन। गर्छु, गरेर देखाउँछु भन्नेले जस्तो ठाउँमा पनि गर्छन् होइन। अब मेन्टालिटी विक भएको आउने, यहाँ आउने बित्तिकै डिप्रेसन यताउति काम नभएपछि मान्छेलाई हुन्छ, तै पनि आफ्नो मेन्टालिटी चाहिँ स्ट्रङ हुनु पऱ्यो। गर्छु भनेपछि जसरी गरिन्छ, लक पनि हो होइन। कसैको लक हुन्छ, आउने बित्तिकै महिना पाउँछन्, कसैले पाउँदैनन्, त्यही हो।
कम्पेरिटिभली चाहिँ जस्तो डिपेन्डेन्ट ल्याउन नदिने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ इभन युरोपियनहरूले पनि वर्क पर्मिट एप्लाई गरेपछि मात्र फुल टाइम काम गर्न मिल्ने प्रोभिजन जुन छ, त्यसले गर्दाखेरि त अहिले नयाँ आउनेहरूलाई अथवा एक्जिस्टिङहरूलाई अपर्च्युनिटी बढी हुन सक्ने देख्नुहुन्छ तपाईँहरू? त्यस्तो देखिन्छ काममा चाहिँ? किनभने हिजोको दिनमा तपाईँहरूको काम चाहिँ फुल टाइम त अर्को डिपेन्डेन्टले लिन्थ्यो नि त, होइन?
हो हो, त्यो हिसाबले पनि एक त यहाँ अब नयाँ आउने स्टुडेन्टलाई पनि अपर्च्युनिटी बढिरहेको हुन्छ, अब काम पनि बढिरहेको हुन्छ, पाइरहेको। अब डिपेन्डेन्ट आउनु नसकेपछि उसको ठाउँमा एउटा स्टुडेन्टले गर्न पाउने भयो, उसले अपर्च्युनिटी पाइरहेको हुन्छ। एक हिसाबले त्यो राम्रो पनि हो भनौँ स्टुडेन्टको लागि, तर गाह्रो चाहिँ गाह्रै हुन्छ भनौँ अब ब्याचलरको लागि।
तपाईँले के पढ्दै हुनुहुन्छ अरे?
म computer science bachelor.
Computer science.
हजुर।
Do you see the future in terms of like त्यही स्टडीले चाहिँ तपाईँलाई प्रोफेसनल लेभलमा भोलि पढाइ सकिसकेपछि ग्रेजुएट लेभलको जब दिन सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो चाहिँ आफूमा डिपेन्ड गर्छ, आफूले कतिको मेहनत गरिन्छ भन्ने कुरो हो। अब हामी त अब नेपालबाट आइयो, खास त मेन कुरा पढाइ त एउटा बाहना जस्तै हो खासमा भन्नुपर्ने हो भने।
हो।
मान्छे खास आउने भनेको पढाइको बाहनाले कमाउन आउने हो। यहाँ आएर अलि आफूले होइन म पढ्छु पनि, यता पनि हेर्छु उता पनि हेर्छु, दुईतिरै हेर्छु भनेर लागि पर्ने हो भने भविष्य छ, राम्रै छ, हरेक सेक्टरमा राम्रो छ। न
तर I mean पढ्दै कमाउन त सम्भव छैन नि त, होइन?
त्यो चाहिँ गाह्रै पर्छ। अब स्टुडेन्ट भइसकेपछि दुईतिर सोच्न पर्यो।
जस्तो हो स्टुडेन्ट लाइफमा चाहिँ नेपालबाट कमाएर, यहाँबाट कमाएर पैसा पठाएर घर जग्गा अथवा केही जोडजाम गर्ने भन्ने त सम्भावना हुँदैन नि त, होइन?
त्यो चाहिँ गाह्रो गाह्रै छ स्टुडेन्ट लाइफमा। अब
त्यो मेन्टालिटी गर्नु हुँदैन भन्ने कुरा भयो नि त, होइन?
त्यस्तै भनौँ, अब जान्छु
हो, तपाईँले के भन्नुहुन्छ?
मेरो चाहिँ त्यस्तो फ्यामिलीबाट थिएन होइन, मेरो चाहिँ फुल फी तिरेर आएको।
टन्न कमाउँछु भन्ने कुरा। अब
मेरो चाहिँ ड्याडले होइन सुरु 1-2 महिनामा चाहिँ काम पाएन, अनि यस्तो भयो नि केही छैन, जिन्स गर, राम्रोसँग पढ त चाहिँ होइन, 1-2 वर्ष त हो नि म हेरिदिन्छु भन्नुभएको थियो ड्याडले चाहिँ होइन। I'm very lucky होइन। अनि daddy if you watching it, I love you होइन।
Now you realize how much sacrifice and dad, mom अनि त्यो रिलेसनको इम्पोर्टेन्स र बोन्डिङ चाहिँ अहिले हुन्छ नि, होइन?
अहिले भन्ने म त पहिल्यैदेखि ड्याडसँग अति नै क्लोज थिएँ होइन। मेरो
तर जति टाढा बसेपछि अहिले तपाईँलाई रियलाइज बढी भएको हुन्छ।
हुन त हुन्छ, तर मलाई चाहिँ होमसिक चाहिँ भएन, किनकि म 5 वर्ष हस्टेल बसेँ हो। त्यही हो, ड्याडले चाहिँ अब पढ होइन घर, किनकि मलाई यता अब सबैले सुरु सुरुमा आउँदाखेरि असाइनमेन्ट गाह्रो हुन्छ नि त। म चाहिँ लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको अफिलिएटेड कलेजबाट पढायो, मलाई चाहिँ गाह्रो चाहिँ भएन होइन। मलाई थाहा छ नि कसरी के हुन्छ यता के हुन्छ भन्ने सबै कुरा, त्यो भयो भने चाहिँ सजिलो छ भने मलाई चाहिँ होइन। अब मास्टर्स गर्न आउनेलाई चाहिँ फुल फी तिरेर आउनुभएको छ, अनि 1-2 महिना चाहिँ अब फ्यामिलीबाट ब्याकअप हुन सक्यो भने चाहिँ काम त पाइन्छ, नपाइने होइन।
Sooner or later, I mean, it's just a matter of time हो के। आउने बित्तिकै I think हामी हाम्रो क्वालिफिकेसन, हाम्रो नलेज, हाम्रो एक्सपिरियन्स हामीले मेसै पाउँदैनौँ क्या, होइन? अनि त्यो गर्दा गर्दै कतिपय अवस्थामा धेरै समय लाग्छ भने कतिपय अवस्थामा चाहिँ त्यो नेटवर्क, त्यो रिलेसनसिप, त्यो इगरनेस, धेरै कुराले चाहिँ इमिडिएटली जब पाएको केसेसहरू पनि छ, होइन? तर कतिपय अवस्थामा हामी भुल्छौँ, हामीले त्यो लेभलमा चाहिँ त्यो डटहरू कनेक्ट गर्न सक्दैनौँ and then we lost, होइन? अनि त्यो अवस्थामा चाहिँ अलिकति डिले भएकोहरू पनि देखिन्छ, होइन? तर I mean it's कस्तो लाग्यो त तपाईँहरूलाई लन्डन चाहिँ लाइक ओभरअल
ओभरअलमा लन्डन राम्रै छ, ठिकै छ, भविष्य पनि छ, नभएको होइन।
है?
अब यति हो, अन्डर ग्रेजुएट स्टुडेन्टलाई गाह्रो भन्छन्, गाह्रो छ पनि भन्ने मात्र होइन। अब आफू कतिको स्ट्रङ छु भन्ने कुरो हो। गाह्रो त जसलाई पनि भइरहेको हुन्छ।
जस्तो तपाईँले चाहिँ 3 वर्ष पढेर पढाइको खर्च र पढाइको खर्च त निकाल्नु पऱ्यो नि त, होइन? मेन त हाम्रो उद्देश्य त्यो भयो एउटा त, होइन?
हजुर हजुर, हो
अनि त्यो पछिको 2 वर्षमा, भोलि त 2 वर्षको पिएसडब्लुको कुरा छ, होइन?
हो।
त्यो पिएसडब्लुमा उठ्छ कि उठ्दैन जस्तो लाग्छ तपाईँलाई? क्यालकुलेसन गर्नु त भयो होला नि त, होइन? 20 आवर्सको यति हुन्छ, यो उमेरमा यति हुन्छ भन्ने कुरा।
यसरी क्यालकुलेट गर्दा चाहिँ होला भन्ने हुन्छ। अब त्यसपछि त हामी फुल टाइममा जान्छौँ, पार्ट टाइमदेखि फुल टाइममा जाँदाखेरि अब यहाँको कमाइले नेपालको कन्भर्ट गर्दा त राम्रै हुन्छ नि त। अब ओभरअल
त्यतिखेर त फी तिर्नु पर्दैन नि त। अहिले तपाईँले वर्षको 30 लाख रुपियाँ फी तिरिरहनु भएको छ क्या, होइन?
त्यतिखेर फी पनि तिर्नु परेन। हो, 30 लाख हो।
अनि त्यसले गर्दाखेरि त तपाईँले पैसा सेभिङ गर्न सक्ने सम्भावना त निकै न्यून रहन्छ। तर त्यो पिरियड अफ टाइममा चाहिँ तपाईँको फुल टाइम काम गर्न पाइयो। फुल टाइम भनेको 40 घन्टा मात्र पनि त होइन नि, होइन?
अब कति हुन्छ?
त्यसले गर्दाखेरि अलि अलि त्यो सम्भावनाहरू चाहिँ I think म पनि देख्छु, होइन? तर अगेन त्यो उमेर मेन कुरा, अनि त्यो पैसालाई म्यानेज नगर्ने, प्लस घरबाट प्रेसर आयो भने त्यसलाई कसरी ह्यान्डल गर्ने, ती कुराहरूले चाहिँ अन्डर ग्रेजुएटलाई स्पेसली चाहिँ जस्तो तपाईँहरूमा पनि अहिले के देखिन्छ भने you seem to be like nervous अलिकति अलिअलि अलिअलि त्यस्तो त होइन, तर you seem to be more comfortable, किनभने it's 1 इयरको मास्टर्स डिग्री हो, 1 इयर सकेपछि त अब you got choice नि त, 2 वर्ष 1.5-2 वर्ष त मजाले फिल्डमा केही न केही त गरिएला नि त भन्ने छ।
गरिन्छ।
तर तपाईँको केसमा चाहिँ के हुन्छ भने it's 1 year बल्ल सक्यो होइन, अब 2 वर्ष कटाउनु छ, त्यो च्यालेन्ज छ नि त होइन।
हो, त्यो चाहिँ च्यालेन्ज त छ।
प्लस तपाईँको उमेर पनि त अझै कम छ थोरै, अनि ती कुराहरूको म्याच्युरिटी बिस्तारै उमेरसँगै अनुभवसँगै आउने, पढाइसँगै आउने कुराहरू हो।
हो,
I think त्यही नै हो। अरू केही स्पेसिफिक त्यस्तो केही छ तपाईँले चाहिँ you wanna share, जुन चाहिँ मैले नसोधेको कुराहरू नयाँ आउनेहरूलाई?
अब त्यस्तो
अब जस्तो सेप्टेम्बरमा आउनुहुन्छ, हाम्रो भिडियोहरू हेरिरहनु भएको हुन्छ, टिकटक युट्युबतिर भिडियोहरू राख्छौँ हामी। के छ केही छ भने यहाँ रमाइलो पनि हुन्छ हुन त, हामी गेमहरू खेल्छौँ बेला बेलामा चाहिँ यो चार्ल्टनमा।
भनौँ केही छ।
If you happen to be here, specially East London, West London, even West लन्डनको पनि यतै बस्नुहुन्छ कतिपय, नर्थम्ब्रिया अल्स्टरदेखि लिएर लन्डन साउथ ब्याङ्क रोह्याम्पटनदेखि लिएर यता राभेन्सबर्न, त्यसपछि ग्रिनिचदेखि लिएर सबै लगभग लगभग मेजर युनिभर्सिटीहरूको चाहिँ यतै यो भेगमै बस्नुहुन्छ नेपालीहरू प्रायः।
नेपाली कम्युनिटी जस्तै भइरहेको छ यहाँ त, धेरै छ।
It's one of the biggest. यो ग्रिनिच बरो चाहिँ यसको सेकेन्ड मोस्ट स्पोकन ल्याङ्ग्वेज चाहिँ नेपाली हो। भनेपछि हाम्रो अलिकति बाहुल्यता छ यो ठाउँमा चाहिँ। नेपाली कम्युनिटीबाट कतिको सपोर्ट अथवा नेपाली कम्युनिटीहरूको भनाइ चाहिँ कस्तो पाउनुहुन्छ तपाईँले चाहिँ? अलिकति सिनियरहरू, अलिकति पुरानो मान्छेहरूले भूतले खाजा खाने बेलामा आयो त भन्दैनन्
होइन, अब भन्नुहुन्छ दाइहरूले पनि त आफ्नो एक्सपिरियन्स अनुसारै ज्ञान दिने हो हामीले। अब दाइहरूले आफूले कस्तो पास्टमा के भोग्नुभएको छ दाइहरूले त्यही चाहिँ भन्नु नि हो। अब दाइहरूको आफूले जस्तो भोग्नुभयो त्यस्तै भन्नुहुन्छ। अब कुनै दाइहरू पनि राम्रै भइरहेको हुन्छ, होइन ठिक छ भाइ राम्रै हुन्छ भनेर हौसला पनि दिनुहुन्छ। अब कसैले अब गाह्रो पनि हुन्छ भन्नुहुन्छ, ठिकै छ, 50-50 भनौँ न, नराम्रो राम्रो त्यस्तो नभनौँ।
है, साह्रै राम्रो भनेर एकदमै आनन्दको जिन्दगी पनि छैन फेरि। त्यो आनन्दको जिन्दगी त नेपालमै छ नि त।
छैन त्यस्तो त अब
स्ट्रगल गरेर एक लेभलमा अब किसिमको हसल त छ, केओस पनि छ, because you have to manage everything के, जुन चाहिँ तपाईँहरूले एउटा पार्ट पनि गरे हुँदैन क्या, न तपाईँहरूले घरमा खाना बनाएको हुन्छ होइन।
यस
मैले त यहाँ आएर सिकेँ। म घरमा खाना त बनाउँथेँ होइन, अनि मम्मी ड्याडी कहिले कहिले बाहिर जाँदाखेरि पकाएर त खान्थेँ, तर मलाई मासु चाहिँ काट्न आउँदैन थियो क्या। यहीँ सिकेँ हो मैले चाहिँ धेरै जस्तो।
तर डिटेलमा होइन, इन्डिपेन्डेन्टली
डिटेलमा यहीँ आएर सिकेको सबै।
तपाईँ त अझ 1 इयर भइसकेपछि त you might feel like more confident कि एक वर्ष पहिला म कस्तो थिएँ, अहिले कस्तो भयो जस्तो हुन्छ।
होइन, धेरै एक्सपिरियन्स चाहिँ धेरै गेन भएको छ। पहिला म आउनुभन्दा त यहाँ अहिले त म आउँदा कस्तो थिएँ अनि अहिले कस्तो भइसक्यो, धेरै फरक छ ममा, आफूले आफूलाई पनि धेरै फरक देख्छु। अब बिस्तारै टाइमले जो रहेछ एक्सपिरियन्स गेन गर्दै जाने, अब नयाँ मान्छेसँग भेट हुने, अब नयाँ मान्छेको एक्सपिरियन्स कस्तो छ बुझ्दै जाने, त्यही हिसाबले अगाडि बढ्ने। अब त्यस्तै त्यस्तै गर्दा गर्दै अगाडि बढिँदो रहेछ, यहाँ आएर त्यति बुझियो।
I think बिस्तारै यहाँ अलिक पानी पनि पर्दैछ। बेलायतको 3टा डब्लुको फर हुँदैन भन्थे, एउटा डब्लुले देखाइसकेको छ। र यति भन्दै I think अब हामी एकदमै छिटो ऱ्यापअप गर्दै तपाईँहरू बोथलाई पढाइको शुभकामना।
हस्, धन्यवाद।
यहाँ चाहिँ अरू रुट केही पनि छैन, until you finish your degree अरू रुट केही पनि छैन क्या। यो कुरा क्लियर म तपाईँहरूलाई भन्न चाहन्छु र प्लस भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, डिग्री सक्नु भएन भने अरू केही पनि अप्सन छैन। सकिसकेपछि पोस्ट स्टडी वर्क, वर्क पर्मिटदेखि लिएर अरू कुराहरूको एभिन्युजहरू खुल्छ। सो यदि आउँदै हुनुहुन्छ भने पढाइलाई प्रायोरिटाइज गर्नुहोस् and then rest of the things हुँदै गर्छ। एक्सपिरियन्स, एक्सपोजर, कन्फिडेन्स सबै कुरा बिल्ड हुँदै गर्छ होइन।
त्यो त
अनि त्यसले नै अब जिन्दगीको अनुभव त्यति नै त्यही त हो नि होइन।
हो।
त्यति भन्दै हामी बिदा हुन्छ। तपाईँले केही भन्नु छ लास्टमा? Last but not the least, ड्याडलाई चाहिँ सम्झिनु भयो, अरू ममलाई सम्झिनु, बहिनी दिदी कोही हुनुहुन्छ?
अब सबलाई कामकै ए मम त अफकोर्स मम त होइन, अब सबलाई कामको हुन्छ होइन। यहाँ चाहिँ नम्बर अफ गेम हुन्छ क्या, जति एप्लाई गर्यो होइन दिनदिनै सब ठाउँमा एप्लाई गर्ने पाउँछ।
हो
मेरो अफ्रिकन साथी के अरे नाइजेरियन साथीले चाहिँ होइन, मैले चाहिँ काम पाएको थिएन भनेर भनेको थिएँ होइन, it's a number of game bro भन्थेँ होइन। जति एप्लाई गर्यो उसले त हजारवटा गरेको थियो क्या, म हेर्दाखेरि 300-400 मात्रै छ। दिनदिनै एप्लाई गर एप्लाई गर भन्थ्यो, सधैँ एप्लाई गर्ने होइन, हजारवटामा 10वटा त पाउला नि होइन, एक महिनामा 1000 गयो भने 2000 होइन, गर्दै गएपछि पाउनु त स्योर पाउँछ।
है। I mean the whole idea is once you apply multiple jobs, you know कहाँ चाहिँ मेरो चाहिँ कमजोरी छ भन्ने तपाईँहरूले त्यो फिगर आउट गर्ने हो पहिला, अनि त्यसलाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने त्यसलाई स्ट्रेन्थ गर्न लाग्ने हो।
त्यो त हो।
एन्ड then त्यो स्ट्रेन्थ भइसकेपछि नेक्स्ट जबमा चाहिँ एप्लाई गर्दाखेरि चाहिँ यो लाइकली टु बी हायर्ड, होइन? अनि किनभने त्यसको ड्रब्याक थाहा भयो नि त। सुरुको इन्टरभ्यूमा आफैलाई पनि ओहो के भने औँला मैले भन्ने होला, त्यसपछि त दसौँ इन्टरभ्यूमा गइसकेपछि त मैं नहीं तो कौन बे भन्छ नि,
हो
त्यही मैले पनि दुइटा इन्टरभ्यू दिएँ, दुइटा ट्रायल दिए हो, होइन?
होइन? त्यो स्टेजमा गइन्छ नि त, होइन?
त्यो गर्दाखेरि नि लिँदै लिँदैन त, घर जस्तो लाग्छ, होइन? 2 घन्टा ट्रायल दिन्छु, पुरा आफ्नो फुल एनर्जी होइन दिन्छु, लिँदैन। अब लास्ट अब मैले चाहिँ अब एउटा इन्टरभ्यू लागि बोलाएँ कि, अनि यसमा पनि त्यही त होला भनेर होइन, टाइममा त अब 10 मिनट अगाडि जानुपर्छ होइन। अनि त्यसपछि गएँ, 5 मिनट सोध्यो, जा भन्यो, ल यो पनि त्यही त होला नि भने मैले। लास्टमा त्यसको भोलिपल्ट चाहिँ मैले चाहिँ पाएको थिएँ।
It's a learning process. We come from a very different background. हाम्रो सोसियो इकोनोमिक अनि कल्चरल कुराहरू चाहिँ एकदमै फरक छ नि त। हामी त 10 बजे बोलायो भने उस्तो पऱ्यो भने पहिला पहिला त सुरु सुरुमा त त्यो टाइमलाई भ्यालु पनि गर्दैनौँ, होइन? यहाँ त 10 बजेको सट्टा 10 बजेभन्दा 10 मिनट अगाडि गयो भने you're likely to do well, नत्र भने 10 बजेर 5 मिनटमा जाँदाखेरि त ढोका उसको बन्द गरिदिन पनि सक्छ क्या, होइन? सो त्यो कुराहरू छ, त्यो कुरा बिस्तारै बिस्तारै अनुभवले, यहाँको बसाइ भोगाइले चाहिँ सिकाउने कुराहरू हो। अहिले जो सेप्टेम्बरमा आउँदै हुनुहुन्छ उहाँहरू सबैलाई एप्लाई गरिरहनु भएको छ, सबैलाई अग्रिम शुभकामना भन्न चाहन्छौँ र तपाईँहरूलाई पनि पढाइको शुभकामना, ग्रेजुएसनमा ग्रेजुएट लेभलको जब मिलोस् अनि तपाईँले चाहेका इच्छाहरू चाहिँ सबै पुरा हुँदै जाउन्, तपाईँहरूको बसाइ चाहिँ चार्ल्टनमा सुखमय रहोस् भन्दै आजको लागि हामी बिदा माग्छौँ।
हस्, धन्यवाद।
फेरि फेरि यस्तै यस्तै भिडियोमा आउनेछु। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। तबसम्मको लागि tata, bye bye, thank you.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ।
With over a decade experience of staying and studying in the UK, we will not only guide you throughout your application process, but also while you're there in the UK.
Uniladder that specializes in providing expert guidance and support to students aiming to study at universities in the UK.
हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.